नमस्कार दर्शक, आज विश्व प्रेस स्वतन्त्रता दिवस। विश्वभर प्रेस स्वतन्त्रताको लागि यतिखेर धुमधामले दिवसहरू मनाइरहँदाखेरि विश्वमा प्रेस स्वतन्त्रताको कुरा गर्ने हो भने नेपालको प्रेस कति सुरक्षित छ, विश्वभर यो वर्ष के के भयो, धेरै सञ्चारकर्मीले ज्यान गुमाउनु पर्यो। नेपालमा एकजना सञ्चारकर्मीले अन the spot reporting गर्दा गर्दै खिच्दा खिच्दै तपाईलाई थाहा छ सुरज रजकले ज्यान गुमाउनु पर्यो। यस्तो अवस्था छ विश्वमा प्रेस स्वतन्त्रताको कुरा गरिरहँदाखेरि। नेपालमा प्रेस स्वतन्त्रता कति छ? नेपालमा सञ्चार क्षेत्रको कुरा गर्न चाहन्छु म, दर्बिलो छ उपस्थिति। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ, देखाउन चाहन्छौँ विश्वभर प्रेस स्वतन्त्रतामा कहाँ के भयो। आज हामी सबै कुरा तपाईँलाई भन्न चाहन्छौँ। विश्वभर प्रेस स्वतन्त्रता दिवस मनाइरहँदाखेरि नेपालको प्रेस सुरक्षित छ, आज हामी धेरै कुरा गर्न चाहन्छौँ। र नेपालमा त यस पटक के के भयो तपाईँहरू सबलाई थाहा छ। धेरै मान्छेहरू घाइते भएका छन्, सञ्चारकर्मीहरू। रिपोर्टिङकै क्रममा प्राइम टाइम टेलिभिजनको संवाददाता सबिना कार्की रिपोर्टिङ गर्दा गर्दै आक्रमणमा पर्नुभयो र उहाँ घाइते हुनुभयो। अझै पनि उहाँको आँखामा समस्या छ, त्यसैले सञ्चारकर्मीहरू सुरक्षित छैनन्। तर सञ्चार क्षेत्रको उपस्थिति लोभलाग्दो छ, सञ्चार क्षेत्र सशक्त छ, प्रभावकारी छ। सञ्चार क्षेत्रले व्यवस्था परिवर्तन गर्न सक्छ, अवस्था परिवर्तन गर्न सक्छ, त्यति शक्तिशाली छ। तर अहिले हामीले व्यवस्था परिवर्तन गर्ने होइन। नेपालमा निरङ्कुश राज संस्था अन्त्यको लागि नेपाली प्रेसले खेलेको भूमिका कुनै पनि नेपालीले कहिले पनि बिर्सन सक्दैन। नेपाली प्रेस कति शक्तिशाली थियो, नेपाली प्रेसले नेपालमा लोकतन्त्र ल्यायो। त्यसैले कसैलाई कुटपिट गरेर मारियो अनि कसैलाई आगो लगाएर एकजना पत्रकारलाई प्रहरीले पानीको फोहोर हानेर गम्भीर घाइते बनायो। तपाईँहरू सबलाई थाहा छ 2021 सालमा 5वटा सञ्चार माध्यममाथि आक्रमण भयो, 24जना पत्रकारमाथि धम्की दुर्व्यवहार, 20जना पत्रकारमाथि आक्रमण। यसले देखाउँछ नेपालको पत्रकारको अवस्था के छ। नेपालमा पत्रकार क्षेत्रको अवस्थाको बारेमा आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य विषयवस्तु पनि छन् हामीसँग, तर विश्वभर प्रेसले परिवर्तन गरेको छ। नेपालमा त सञ्चार क्षेत्रले राणा शासन पनि फाल्यो, पञ्चायती व्यवस्था पनि फाल्यो र राजाको शासन व्यवस्था पनि फाल्यो र लोकतन्त्र ल्यायो। त्यसैले नेपाली प्रेस अब कोहीसँग पनि कहिले पनि झुक्दैन। हामी व्यवसायी पत्रकारितामा छौँ, हामी स्वतन्त्र प्रेसको पक्षमा छौँ। श्रमजीवी पत्रकारहरूको हक र अधिकारको बारे हामी चर्चा गर्न चाहन्छौँ, उनीहरूको सुविधाको बारे हामी बहस गर्न चाहन्छौँ। नेपालमा अझै पनि पत्रकारहरू सम्पन्न छैनन्, पत्रकारहरूलाई समस्या छ। दिनभरि रिपोर्टिङ गर्छन्, घरमा गएर के खाने, कसरी बस्ने, त्यो समस्या नेपाली पत्रकारहरू जगतमा छ, सञ्चारकर्मीलाई छ। तर पनि नेपाली सञ्चारकर्मी इमान्दार छन्, व्यावसायिक भइसके। नेपाली सञ्चारकर्मी कोहीसँग पनि झुक्दैनन्, कोहीसँग पनि सम्झौता गर्दैनन्। त्यसैले म सम्पूर्ण सञ्चार क्षेत्रलाई, सञ्चारकर्मीलाई, विश्वभरका सञ्चारकर्मीलाई, नेपालका सञ्चारकर्मीलाई बधाई र सफलताको शुभकामना दिँदै आजको कार्यक्रम सुरु गर्न चाहन्छु। हिजो सरकारले ल्याएको नीति र कार्यक्रममाथि कांग्रेस किन असन्तुष्ट? कङ्ग्रेसका मन्त्रीहरू सरकारमा छैनन्, 10जना मन्त्री छन्, उपप्रधानमन्त्री हुनुहुन्छ प्रकाशमान सिंह। तर कङ्ग्रेसको आजको संसदीय दलको बैठकमा अधिकांशले सरकारप्रति कटाक्ष गरे, भने सरकारले काम गर्न सकेन। किन काम गर्न सकेन? हामी यसबारेमा आज विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। कांग्रेस एमाले गठबन्धनको सरकारले ल्याएको नीति तथा कार्यक्रम एमालेलाई मन पर्यो, तर कांग्रेसलाई मन परेको छैन। कांग्रेसको असन्तुष्टि चुलिएको छ। हिजै कांग्रेसका सांसदहरूले आलोचना गरे, अझै राम्रो ल्याउन सकिने भए पनि सरकारले ध्यान दिएन, राम्रो कार्यक्रम ल्याउन सकेन, कतिपय मुद्दामा, कतिपय एजेन्डामा जनताका सरकारको विषयमा ध्यान दिएन भनेर कांग्रेसका नेताहरूले किन आलोचना गरे? अब संसदको बैठकमा के भयो? कांग्रेस रक्षात्मक बनेको छ, सुझावसहित नीति र कार्यक्रम पास गर्ने कांग्रेसको निर्णय।
कांग्रेसले आफूले ल्याएको नीति र कार्यक्रम फेल गर्न चाहँदैन, असफल बनाउन चाहँदैन। तर कांग्रेस नीति र कार्यक्रमप्रति सन्तुष्ट छैन। किन छैन? सरकारको प्रमुख घटक भएकोले कांग्रेसले विरोध गर्न नैतिकताले कति दिन्छ म भन्न चाहन्छु। त्यसैले कांग्रेसले विरोध त गर्यो तर पास गर्ने निर्णय गरेको छ, समर्थन गर्ने निर्णय गरेको छ। भित्रभित्रै विरोध चर्किरहेको छ। किन कांग्रेसले नीति र कार्यक्रमको विरोध गर्यो? यसको पछाडिका कारणहरू धेरै छन्। कांग्रेसको नारा थियो समुन्नत नेपालको कुरा गर्ने हो भने, नेपालमा विकास र समृद्धिको कुरा गर्ने हो भने, तर केपी शर्मा ओलीको नारा छ। नारा के छ? समृद्ध नेपाल सुखी नेपाली। त्यो एमालेको नारा हो, कांग्रेसको नारा होइन। त्यसैले कांग्रेस असन्तुष्ट छ। अब के होला त? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। कांग्रेसको विरोधको पछाडि के के हुन सक्छ कारण र आधार। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले त खुलेर विरोध गर्नुभएको छ नीति र कार्यक्रमको। उहाँले भन्नुभएको छ यस्तो कार्यक्रमको समर्थन गर्न सकिँदैन। गगन थापा मौन हुनुहुन्छ, विश्वप्रकाश शर्माले कुनै प्रतिक्रिया दिनुभएको छैन। कांग्रेसमा भुसको आगो सल्कँदैछ। कांग्रेस अब के गर्छ? कांग्रेससँग विकल्प के छ? कांग्रेस सरकारबाट बाहिरिन सक्दैन। केपी शर्मा ओलीले जे भनेको त्यही गर्नुपर्ने अवस्था छ। तर कांग्रेसले अब पछिल्लो समय घुर्की लगाइराखेको छ, धम्की दिइरहेको छ प्रधानमन्त्री केपी शर्मा ओलीलाई। राजनीति संयन्त्रको बैठक बस्न सकेन, उच्चस्तरीय राजनीति संयन्त्रको बैठक बस्न सकेन। किन बस्न सकेन? अल्पत्र पर्यो संयन्त्र। कांग्रेस पार्टीभित्रै असन्तुष्टि, गभर्नर नियुक्तिमा विवाद छ। एमालेलाई गभर्नर चाहिएको छ। एमाले कुनै पनि हातमा गभर्नर पद छोड्न चाहँदैन, त्यो 5 वर्षको लागि हो। कांग्रेस हरेक निकायमा आफ्नो मान्छे नियुक्ति गर्न चाहन्छ। आज शेखर कोइरालाले भन्नुभएको छ, नेताहरूले भनेका छन् मन्त्रीहरूले सम्झौता गरे, केपी शर्मा ओलीसँग केही काम गरेनन्, मन्त्रीमाथि कटाक्ष। अनि मन्त्रीहरूले के के गरे त आफ्ना लागि? म आज धेरै कुरा गर्न चाहन्न। मन्त्रीहरूले साँच्चीकै गभर्नर नियुक्तिमा किन केपी शर्मा ओलीलाई दबाब दिन सकेनन्? के कारणले क्याबिनेटमा? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र गभर्नर नियुक्तिमा कांग्रेस किन चुकिराखेको छ? यदि गभर्नर नियुक्ति समय भएन भने बजेटमा त्यसको असर पर्छ। हाम्रो देशमा नेपाल राष्ट्र ब्याङ्कमा गभर्नर खाली भएको आज एक महिना भइसक्यो। के हेरेर बसेको छ कांग्रेस एमाले गठबन्धन? एउटा गभर्नर नियुक्ति गर्न सक्दैन अनि ठुलो कुरा गर्ने। म अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई भन्न चाहन्छु, तुरुन्त सिफारिस समितिको बैठक राख्नुहोस्, भोलि नै सिफारिस गर्नुहोस् कसलाई गभर्नर बनाउने हो। अब ढिलो नगर्नुहोस्, जटिल बन्दैछ गठबन्धनमाथि, फेरि पनि समस्या आउँदैछ, गठबन्धन सुरक्षित छैन, जुनसुकै बेला पनि भत्कन सक्छ प्रचण्डको भनाइ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। कांग्रेसका नेताहरूको पनि कडा प्रतिक्रिया छ। अहिले दुई दल मिल्ने होइन, अहिले त मन्त्रीहरू र केपी शर्मा ओलीको मात्रै एकता हो, गठबन्धन हो भनेर किन शेखर कोइरालाले भन्नुभयो? यसको पछाडिको कारण के हुन सक्छ? आज हामी खोतल्ने छौँ र उहाँले भन्नुभएको छ जिल्ला जिल्लामा अब संयन्त्र चाहिँदैन, जिल्ला स्तरमा संयन्त्र बनाएको भए पनि तोड्न निर्देशन उहाँले दिनुभएको छ। विवादहरू सुरु भइसक्यो, यसबारेमा धेरै चर्चा गर्न चाहन्न र म आज नेताहरूको कुरा गर्न चाहन्छु। हाम्रो देशका नेताहरूलाई कुर्सी मोह छ, कुर्सी भएपछि उनीहरूलाई केही चाहिँदैन। प्रमुख तीन दलका शीर्ष नेताहरूको वर्ष कति भयो? 70 नागिसके। तिनै नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, तर पार्टीमा उनीहरूको हाली मुहाली छ, नेतृत्व उनीहरूकै छ, उनीहरू नेतृत्व छोड्न तयार छैनन्। सधैँ उनीहरूलाई पद चाहिएको छ, प्रधानमन्त्री बन्नु छ। 30-35 वर्ष भइसक्यो देशको राजनीतिमा उहाँहरूको हाली मुहाली। शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल, त्यति हो नेता, अरू छैनन्। होइन, कति लोभ लागेको पदको। म भन्छु नेताहरूलाई, अब तपाईँहरूले त इतिहासमा आफ्नो जुन किसिमको योगदान, तपाईँहरूको त्याग, तपाईँहरूको सङ्घर्ष, तपाईँहरूको जेल जीवन पो अब आउने पुस्तालाई दिने हो त? तपाईँहरूले त अब वा वा उहाँले पद छोड्नुभयो, युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्न तयार हुनुभयो भनेर सन्देश नदिने। देशमा युवाहरू भनिराखेका छन् अब हामीलाई नयाँ पुस्ता चाहियो, नयाँ नेतृत्व चाहियो। काङ्ग्रेसमा शेरबहादुर देउवालाई फेरि पनि प्रधानमन्त्री बन्नु छ, फेरि पनि पार्टी सभापति बन्नु छ, केपी शर्मा ओलीलाई फेरि पनि पार्टी अध्यक्ष बन्नु छ, प्रधानमन्त्री फेरि पनि 84 पछि उहाँले बहुमत ल्याउनु भयो भने उहाँको नेतृत्वमा फेरि उहाँ नै प्रधानमन्त्री हो। प्रचण्डलाई फेरि पनि प्रधानमन्त्री बन्नु छ, माधव नेपाललाई पनि प्रधानमन्त्री बन्नु छ, पाए बाबुराम भट्टराईलाई पनि प्रधानमन्त्री बन्नु छ, झलनाथ खनाललाई पनि प्रधानमन्त्री बन्नको लागि अझै पनि मोह छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ, नेताहरूको पदप्रतिको मोह। अब देश बनाउनुहोस्, तपाईँले अवसर पाउनु भएको छ। देश बनेन भने, विकास भएन भने के गर्ने? तुरुन्त गभर्नर नियुक्ति गर्नुहोस्, मेरो आग्रह छ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। नियुक्तिमा एमालेकरण भयो भनेर काङ्ग्रेसले आज गम्भीर आरोप लगाएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले व्यवस्था त परिवर्तन भयो, अवस्था परिवर्तन भएन, उहाँको कटाक्ष छ, जनता खुसी छैन, जनता आक्रोशित छन्। प्रचण्डको भनाइ त्यही छ, मेरो लोकप्रियता बढ्यो, कसरी बढ्यो 84मा हेर्नुहोस् भनेर उहाँले भन्नुभएको छ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न, टिका टिप्पणी गर्न चाहन्न, अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। म केही समयको विश्रामपछि आउनेछु।